नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको 2 वर्षपछि पहिलोपटक घरेलु मैदानमा सिरिज खेल्दैछ। कीर्तिपुर स्थित त्रिवि मैदानमा विश्वकप लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग नेपालले त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। आफ्नो भूमिमा एक दिवसीय खेल्ने सपना पूरा हुन लाग्दा उत्साहित देखिएका खेलाडी सामु सुखद नतिजा ल्याउने चुनौती पनि छ। लिग 2 को 3 वर्ष चक्र 2023 को विश्वकप पुग्ने आधार हो।
नेपाली टिम पोखराको तयारी सकेर 2 दिन अघि मात्र काठमाडौँ आइपुगेको छ। त्रिवि मैदानलाई एक दिवसीय स्तरको बनाउने काम चलिरहेकाले पिचमा खेल्ने मौका खेलाडीले पाएका छैनन्। नेपालले अन्डर 19 का ब्याट्सम्यान कुशल मल्ल र तीव्र गतिका बलर कमल सिंह एरीलाई समेट्दै सिरिज खेल्ने टिम तयार पारेको छ। कुनै समय नेपालले सजिलै पराजित गर्न सक्ने टिम हुन् ओमान र अमेरिका, तर अहिले समय फेरिएको छ। तालिकाको शीर्ष स्थानमा रहेको अमेरिका र चौथो स्थानको ओमानले दिने कडा चुनौतीका लागि नेपाल तयार हुनु परेको छ।
Very important because we can get directly qualified for the global qualifiers in the World Cup, which is supposed to be in India, the 50 over. So if you start beating the top two teams at the home ground, which is your advantage, we should be looking very good to be qualifying.
Oman अब आफैमा पनि अब एउटा ओडिआई टिम हैन, अब राम्रो गरिरहेको छ हैन, विगत अब 1-2 वर्षदेखि हैन। झन् अब अहिले चाहिँ युएसए पनि अगाडि आएको छ, युएसएमा पनि ठुल्ठुलो नामहरू आएको छ हैन। अब लिगमा अहिलेको लिगमा पनि अब टपमा छ। सो चुनौती छ हैन। चुनौती सँगसँगै यदि अब हामी उनीहरूसँग पोइन्ट बटुल्छौँ हैन, हामी उनीहरूसँग राम्रो गर्छौँ भनेदेखि अरूलाई टिमलाई पनि प्रेसर पर्छ र यसले चाहिँ हाम्रो अगाडि बढ्ने कुरामा पनि एउटा भनौँ न एउटा मोटिभेसन फ्याक्टर हुन्छ जस्तो लाग्छ।
नेपालका लागि लिग 2 को उत्कृष्ट सुरुवात गर्ने यो सुनौलो अवसर हो, किनकि नेपाल पहिलो खेल घरेलु मैदानमा खेल्दैछ। यसमा अङ्क जोड्न सके अगाडिको यात्रा सहज हुनेछ। नेपाली खेलाडीका लागि त्रिवि मैदान दोस्रो घरका रूपमा रहँदै आएको छ। यो सिरिजपछि त्रिवि मैदानले पनि एक दिवसीय मान्यता पाउने हुँदा खेलाडी थप उत्साहित छन्।
होम म्याचेसको एभ्री म्याच किन इम्पोर्टेन्ट छ भन्दाखेरि I think in the end त्यो जुन पोइन्ट्स एकुमुलेट भएर भनौँ न वर्ल्ड कप क्वालिफायरसम्म जब हामी पुग्छौँ त्यसले पनि डिटर्माइन गर्नेछ। So I think batting, bowling, fielding तिनटै डिपार्टमेन्ट कभर गर्नै पर्छ। It's not going to be easy, सजिलो हुने छैन, बट त्यो भयो भन्दैमा I think we will not back down. पहिलेदेखिकै इच्छा थियो वान डे स्टेटस पाउने भनेर, वान डे स्टेटस पाइसकिसकेपछि भनौँ न अब यो फर्स्ट हो भनौँ न कीर्तिपुरमै खेल्ने चाहिँ I think ग्राउन्डले पनि अब ओडिआई स्टेटस पाउँदैछ। I think त्यो हाम्रो कन्ट्रीको लागि पनि एउटा भनौँ न it's a big achievement.
नेपालले ओमान र अमेरिकासँग दुई दुई खेल खेल्नेछ। 3 वर्षको अवधिमा नेपालले ओमान र अमेरिकासहित नामिबिया, युएई र स्कटल्यान्डसँग होम एन्ड अवेका आधारमा कुल 36 खेल खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।